कहिलेकाहीँ जीवनले हामीलाई गन्तव्यभन्दा पनि बाटोलाई माया गर्न सिकाउँछ, किनकि गन्तव्यमा पुग्दा एउटा यात्रा सकिन्छ, तर बाटोमा बिताएका पलहरू सम्झना बनेर जीवनभर साथ रहन्छन्। आज हामी फेरि एउटा नयाँ बिहानीसँगै कुस्मालाई बिदाई गर्दै सारङकोटतर्फ लागिरहेका छौँ। स्वागत छ हाम्रो यात्राको अर्को सुन्दर अध्यायमा। कुस्माको बजार बिस्तारै बिउजिँदै थियो। कतै पसलहरू खुल्दै थिए, कतै चिया पसलबाट तातो बाफ उड्दै थियो र कतै मानिसहरू आफ्नै दैनिकी सुरु गर्दै थिए। हरेक सहरको आफ्नै गति हुन्छ र यात्रुको आफ्नै गन्तव्य। केही मिनटमै हामी पातीचौर पुग्यौँ। तल निरन्तर बगिरहेको मदी खोला समय जस्तै नरोकिने, नथाक्ने, सधैँ अघि बढिरहने नदीलाई हेर्दा मनमा एउटा कुरा आयो, जीवन पनि कहिलेकाहीँ नदी जस्तै बग्न सिक्नुपर्छ। ढुङ्गा भेटिन्छ, मोड आउँछन्, तर यात्रा भने रोकिँदैन। मुक्तिनाथबाट फर्किएपछि हरेक दिनले हामीलाई एउटा नयाँ कथा सुनाइरहेको छ। मदी खोलाको किनारमा बसेको यो शान्त सुन्दर बजार पहाडको फेदीमा छ। मनोरम दृश्य देखिन्छ अगाडि, हरिया पहाडहरू, गाडीहरू आफ्नै रफ्तारमा कुदिरहेका छन्। हामी यो ठेट्ने खोला नजिकै आइपुग्यौँ। यहाँबाट माथितिर जाने बाटो पनि देख्न सकिन्छ। आजको यो हाम्रो धार्मिक यात्रामा मेरा मान्यजनहरू मसँग सँगै हुनुहुन्छ यात्रामा। यो ग्रिनरी साह्रै अद्भुत छ, साह्रै सुन्दर यो ठाउँ। वाह। अब सडक अलि साँघुरो हुँदै गयो। अगाडिबाट एउटा ट्रक आयो, हामीले गति कम गऱ्यौँ। यात्राले सिकाएको एउटा सुन्दर बानी, आफ्नो बाटो मात्र होइन अरूको बाटो पनि सम्मान गर्नु। पहाडका यस्ता घुम्तीहरूमा हतार गर्नेहरूभन्दा धैर्य गर्नेहरू सुरक्षित गन्तव्यसम्म पुग्छन् र सायद जीवन पनि यस्तै हो। जताततै हरियाली, सफा हावा र प्रकृतिले आफ्नै भाषामा गाइरहेको गीत। यस्ता ठाउँहरूमा आउँदा मोबाइलको नेटवर्क कमजोर हुन सक्छ, तर मनको सम्बन्ध प्रकृतिसँग अझ बलियो बन्छ। सहरमा हामी समय खोज्छौँ, यहाँ समय आफै रोकिए जस्तो लाग्छ। अगाडि एउटा सानो बजार आयो। यहीँबाट हामीले मुख्य राजमार्ग छोड्यौँ र रोज्यौँ सारङकोट पुग्ने छोटो बाटो। सबैभन्दा छोटो बाटो सधैँ सबैभन्दा राम्रो हुँदैन, तर आज हामीले रोजेको यो बाटो स्मरणीय भने अवश्य थियो। कहिलेकाहीँ नक्सामा सानो देखिने बाटोले जीवनका सबैभन्दा ठुला दृश्यहरू देखाइदिन्छ। सडकको दायाँ बायाँ छरिएर बसेका साना घरहरू, हरिया खेतहरू, पहाडको काखमा शान्तसँग बाँचिरहेका मानिसहरू, यी दृश्य देख्दा लाग्छ सुख भनेको धेरै धन होइन रहेछ। बेलुका आफ्नै घर फर्किन पाउनु, आफ्ना मानिसहरूको मुस्कान देख्न पाउनु र बिहान यही सुन्दर प्रकृतिबीच आँखा खोल्न पाउनु, सायद यही नै जीवनको सबैभन्दा ठुलो सम्पन्नता हो।
कहिलेकाहीँ केही दृश्यहरू हेरेर मन आफै केही क्षणका लागि शान्त हुन्छ। माथि आकाशमा रङ्गीन प्याराग्लाइडरहरू हावासँगै बिस्तारै तैरिरहेका थिए। उनीहरूलाई हेर्दा एउटा प्रश्न मनमा आयो, मानिस किन उड्न चाहन्छ? सायद केही समयका लागि भए पनि चिन्तालाई तलै छाडेर स्वतन्त्र हुन। आज आकाश पुरै खुल्ला थिएन, हल्का बादल थिए, तर घामले आफ्नो उज्यालो लुकाएको थिएन। जीवन पनि यस्तै हो, कहिलेकाहीँ बादल आउँछ, तर यसको अर्थ उज्यालो हरायो भन्ने होइन। हामी अगाडि बढ्दै गयौँ। साना गाउँहरू, हरिया खेतहरू, टाढाबाट सुनिने मानिसहरूको हाँसो र माथि अझै उडिरहेका प्याराग्लाइडरहरू। सायद यही कारणले होला यात्राले कहिल्यै थकाइदिँदैन। यसैले हरेक केही मिनेटमा नयाँ दृश्य, नयाँ अनुभूति र नयाँ कथा दिइरहन्छ। केही समयपछि हामी आइपुग्यौँ सारङकोट गणेश मन्दिर। मन्दिरको प्रवेशद्वारबाट भित्र पस्ने बित्तिकै एउटा छुट्टै शान्ति महसुस भयो। मानौ यात्राको सबै हल्ला यहीँ आएर बिस्तारै मौन हुँदै गयो। यस मन्दिरको महत्त्व यसको सुन्दरतामा मात्र सीमित छैन। यसको विकासले यहाँ आउने हजारौँ श्रद्धालु र यात्रुहरूलाई अझ सहज अनुभव दिएको छ। आस्था केवल मन्दिरभित्र होइन, यहाँसम्म पुग्ने हरेक यात्रुका पाइलामा पनि भेटिन्छ। र हाम्रो अगाडि भव्य रूपमा उभिएको थियो भगवान श्री गणेशको विशाल स्वरूप, विघ्नहर्ता, शुभारम्भका देवता र आशाका प्रतीक। उहाँलाई हेर्दा मनमा एउटा अनौठो शान्ति आयो। यात्रामा निस्किँदा हामी सबैको एउटा प्रार्थना हुन्छ, बाटो सुरक्षित होस्, यात्रा सफल होस् र हामी आफ्ना मानिसहरूसम्म सकुशल फर्किन सकौँ। सायद यही प्रार्थनाले यात्रालाई अझ सुन्दर बनाउँछ। आजको यात्राले हामीलाई एउटा कुरा सिकायो, शान्ति खोज्न धेरै टाढा पुग्नु पर्दैन। कहिलेकाहीँ एउटा मन्दिर, एउटा पहाड, एउटा खुला आकाश र केही क्षणको मौनता यति पर्याप्त हुन्छ। यो पगोडा शैलीमा सजिएको मनोरम मन्दिर, अगाडि सजिएका ठुला ठुला घण्टाहरू र गणेशजीको भयङ्कर ठुलो मूर्ति, यी दृश्यहरूले भक्तजनहरूलाई आकर्षण गरिरहेका छन्। मन्दिर परिसरभित्र केही पाइला अघि बढ्ने बित्तिकै हाम्रो नजर पर्यो 108 गौमुखी धारातर्फ। निरन्तर बगिरहेको पवित्र जल, एउटै लय, एउटै शान्ति र एउटै सन्देश। जीवन पनि पानी जस्तै हो, बगिरहनुपर्छ। पानी जति बग्छ त्यति नै स्वच्छ रहन्छ। सायद मानिसको मन पनि त्यस्तै हो। क्षमा गर्न सिक्यो भने मन पनि हलुङ्गो हुन्छ। धाराको छेउमा एकपछि अर्को गर्दै स्थापित 108 शिवलिङ्ग श्रद्धाका साथ दर्शन गरिरहेका भक्तजन, कसैले केही मागिरहेका थिए, कसैले धन्यवाद दिइरहेका थिए। भगवानसँग बोलिने भाषा शब्द होइन, विश्वास हो। मन्दिर केवल पूजा गर्ने ठाउँ मात्र होइन रहेछ।
यहाँ आउने प्रत्येक यात्रुले केही समय बस्न, सास फेर्न र आफ्नै मनसँग भेट्न पाउने ठाउँ पनि रहेछ। माथिबाट हेर्दा पोखरा बादलभित्र लुकामारी गरेर खेलिरहेको थियो, तर त्यही बादलले पनि यसको सुन्दरता घटाएको थिएन, बरु अझ रहस्य बनाएको थियो। यस मन्दिरको महत्त्व यसको सुन्दरता मात्रै सीमित छैन। यसको विकासले यहाँ आउने हजारौँ श्रद्धालु र यात्रुहरूलाई अझ सहज अनुभव दिएको छ। आस्था केवल मन्दिरभित्र होइन, यहाँसम्म पुग्ने हरेक यात्रुका पाइला पनि भेटिन्छ। हाम्रो अगाडि खुल्यो पोखरा, बादलभित्र लुकिरहेको सहर, हरिया डाँडाहरू, टाढासम्म फैलिएको फेवाताल र प्रकृतिले बनाएको एउटा अद्भुत चित्र। हामी धेरै ठाउँ पुग्छौँ, धेरै फोटो खिच्छौँ, तर केही दृश्यहरू क्यामेरा होइन, मनमा कैद हुन्छन्। आजको यो दृश्य सायद यस्तै एउटा सम्झना हो। सारङकोट। हामीले यहाँ केवल एउटा मन्दिर देखेनौँ, हामीले प्रकृतिको काखमा बसेको एउटा अनुभूति महसुस गऱ्यौँ। यात्रा अझै बाँकी छ। अर्को गन्तव्य पुम्दीकोट। त्यहाँ हामीलाई अर्को कथा पर्खिरहेको छ। तबसम्मका लागि सुरक्षित यात्रा गर्नुहोस्, आफ्ना मानिसहरूलाई समय दिनुहोस् र जहाँ जानुहोस् प्रकृतिलाई माया गर्न नबिर्सनुहोस्, किनकि बाटाहरूले हामीलाई गन्तव्यसम्म पुर्याउँछन्, तर यात्राले हामीलाई आफ्नै मनसम्म पुर्याउँछ। आजको भिडियोमा कुन दृश्यले तपाईँको मन छोयो? सारङकोटको गणेश मन्दिर, 108 गौमुखी धारा कि पोखराको मनोरम दृश्य? तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।